नेपालमा पछिल्ला वर्षहरूमा मस्तिष्कघात अर्थात् ब्रेन स्ट्रोकका बिरामीको संख्या बढ्दो क्रममा छ। गर्मी मौसमको तुलनामा जाडोमा ब्रेन स्ट्रोक हुने जोखिम 5 गुणाले बढ्ने गर्दछ। के हो ब्रेन स्ट्रोक? सामान्यतया मस्तिष्कमा अचानक रक्त सञ्चार बन्द हुनु र त्यहाँ भएका रक्तकोशिका फुटेर रगत बग्नुलाई मस्तिष्कघात अर्थात् ब्रेन स्ट्रोक भनिन्छ। मस्तिष्कघात भएका अधिकांश बिरामीलाई पक्षघात पनि हुने भएकाले आम रूपमा यो रोगलाई प्यारालाइसिस समेत भन्ने गरिन्छ। सामान्य ब्रेन स्ट्रोक टाउको एकापट्टिको भागमा प्यारालाइसिस हुने, मुख बाङ्गिने, बेहोस हुने, आँखा नदेख्ने जस्ता समस्या हुन्छ। मस्तिष्कघात हुँदा मस्तिष्कको पुरै भागबाट रक्त सञ्चार बन्द भयो भने मृत्यु समेत हुन्छ। मस्तिष्कघात भएका बिरामीले समयमा उपचार नपाए अङ्गभङ्ग हुने अथवा शारीरिक कष्ट धेरै बिहोर्नु पर्छ।
90% स्ट्रोक हामी आफैले बचाउन सक्छौँ, बच्न सक्छौँ। हाम्रो आफ्नै कारणहरू भनौँ, हामी डिसिप्लिनमा बस्यौँ भनेदेखि, अनुशासनमा बसेर खाना खाइदियो होइन, यो चुरोट रक्सी जस्ता चिजहरू अत्याधिक सेवन नगर्ने, ब्लड प्रेसरको दबाई खाने छ भनेदेखि सुगर कन्ट्रोल गर्ने, यिनीहरू गऱ्यो भनेदेखि 90% चान्सेस चाहिँ स्ट्रोक हुँदैन। तर एकचोटि स्ट्रोक भयो भनेदेखि फेरि 90% सम्भावना छ मान्छे फर्केर आफ्नो काममा जान सक्दैन। यो यस्तो भनौँ न भयावह छ आउटकम छ यसको रिजल्टहरू।
मस्तिष्कघातको समस्या विश्वभर डरलाग्दो। विश्व स्वास्थ्य संगठन WHO को सर्वेक्षण अनुसार विश्वभर मृत्युको प्रमुख कारण तथा शारीरिक विकलाङ्गता हुने प्रमुख तेस्रो कारणमध्ये ब्रेन स्ट्रोक अर्थात् मस्तिष्कघात हो। नेपालमा ब्रेन स्ट्रोकका बिरामीको यकिन तथ्याङ्क नभए पनि वार्षिक 3 देखि 4 हजार मानिस ब्रेन स्ट्रोकबाट पीडित हुने गरेको आकलन। हाल काठमाडौँको वीर अस्पतालको न्युरोसर्जिकल विभाग अन्तर्गत उपचार गराइरहेका बिरामीमध्ये 60% बिरामी मस्तिष्कघातकै छन्। जाडोमा ब्रेन स्ट्रोकको जोखिम बढ्ने कारण के? जाडो मौसममा गर्मीको तुलनामा कम व्यायाम गर्ने प्रवृत्ति छ। यसले उच्च रक्तचापको समस्या बढाउँछ। सोही कारण स्ट्रोकको जोखिम बढ्छ। जाडोमा रगत जम्ने वा गाडा हुनाले, जाडोयाममा चिसोको कारण मुटुको चालमा गडबडी हुने हुँदा, जाडोका कारण रक्तनलीमा रोकावट हुने हुँदा, जाडोमा बढ्ने वायु प्रदूषणका कारण, जाडोयाममा कम पानी पिउने भएकाले शरीरमा डिहाइड्रेसन उत्पन्न भएर।
स्ट्रोक भनेको तपाईँको कारणहरू, प्रमुख कारणहरू चाहिँ तपाईँको ब्लड प्रेसर हो होइन, ब्लड प्रेसर हाई भएर होइन, या ब्लड प्रेसरको औषधिहरूको नखाएर, अर्को सुगर हो, अर्को फ्याक्टर चाहिँ धेरै नै रक्सी खाने, चौथो भनेको स्मोकिङ हो, पाँचौँ भनेको एक्सर्साइज हो र छठौँ भनेको चाहिँ मोटापापन। यो छवटा चाहिँ मेजर फ्याक्टर हो स्ट्रोक हुनलाई।
ब्रेन स्ट्रोकको जोखिम कसलाई बढी? गर्भनिरोधक चक्की सेवन गरिरहेका महिला, मधुमेह, उच्च रक्तचाप र कोलेस्ट्रोल भएका बिरामी, मद्यपान तथा धुम्रपान गर्ने व्यक्ति, 50 वर्ष नाघेका व्यक्तिहरू, शारीरिक व्यायाम कम गर्ने व्यक्ति। ब्रेन स्ट्रोक हुँदा व्यक्ति एक्कासी बेहोस हुने गर्दछ। अन्य सामान्य कारण बेहोस हुँदा मानिस एकैछिनमा आफै ठिक हुने भए पनि स्ट्रोक हुँदा लामो समयसम्म बेहोस हुने अर्थात् होसमै नआउने हुन्छ। साथै अचानक मुख बाङ्गिने, प्यारालाइसिस हुने, कमजोर महसुस हुने, एक्कासी आँखा नदेख्ने यसका मुख्य लक्षणहरू हुन्। ब्रेन स्ट्रोक भएमा सकेसम्म छिटो उपचारमा लैजान आवश्यक हुन्छ। जति छिटो उपचारमा लग्न सकियो त्यति नै शारीरिक विकलाङ्गताको जोखिम कम हुने चिकित्सक बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।